यो सिनामंगल स्थित सुकुम्बासी बस्तीमा डोजर चलाइरहेको हो। योभन्दा अघि थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाइएको थियो। अहिले भने सिनामंगलको पूर्वी मोरातर्फ अहिले सुरुवाती चरणमा डोजर चलाइएको छ। अब यहाँबाट अहिले भने डोजर आउन सुरु भएको छ। कुकुर गयो कुकुर।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
बाट बाहिर सार्नका लागि सुकुम्बासीका सरसामानहरू सार्न नेपाल प्रहरीले पनि निकै सहयोग पुर्यायो र सुकुम्बासीहरूले पनि आज नेपाल प्रहरीलाई सहयोग गरेको छ। आज कसैले अवरोध गरेनन्, आज कुनै पनि नाराबाजी भएन, कसैले अवरोध गरेनन्, कुनै झडपको स्थिति पनि रहेन। निकै शान्तिपूर्ण तौरबाट थापाथली सुकुम्बासी बस्ती खाली गर्नका लागि नेपाल प्रहरीले पनि सहयोग गर्यो। यसै गरी सुकुम्बासीहरूले पनि आज नाराबाजी गर्ने, कुनै असहयोग गर्ने काम गरेनन्। एकदम सौहार्दपूर्ण रूपमा सुकुम्बासी बस्ती खाली हुने क्रममा छ। अहिले पनि हामी दृश्यमा देख्न सक्छौँ, सुकुम्बासी बस्तीले बनाएका टहराहरूबाट सरसामान निकालिँदैछ। टहराबाट सरसामान निकाल्न नेपाल प्रहरीले पनि यतिखेर सहयोग पुर्याइरहेको छ। धमाधम थापाथली सुकुम्बासी बस्तीभित्र डोजर प्रवेश गरेका छन् र डोजरले धमाधम टहरा भत्काइरहेका छन्। हामी देखिरहेका छौँ सुकुम्बासीहरू आफआफ्ना सरसामानहरू सार्नका लागि लागिरहनु भएको छ। जे जति सरसामानहरू टहरामा राखिएका थिए क्रमशः उहाँहरूले बाहिर निकाल्नु भएको छ। र हामीले भर्खरै महानगर प्रहरीका प्रमुखसँग पनि कुराकानी गऱ्यौँ, यहाँबाट कहाँ राखिनेछ भनेर उहाँसँग जिज्ञासा राखेका थियौँ। सुकुम्बासीहरूलाई यहाँबाट सुरुमा दशरथ रङ्गशालाभित्र राखिनेछ, त्यसै गरी किर्तिपुरको सुन्दरी घाटमा त्यहाँ पनि राखिनेछ र सही सुकुम्बासीहरूलाई पहिचान गरेर उहाँहरूको व्यवस्थापन गरिनेछ, बन्दोबस्त गरिनेछ। सुकुम्बासीहरू अहिले एक खालको डर, त्रास, अन्यलको मुडमा त हुनुहुन्छ नै। उहाँहरू अझ केही राम्रो व्यवस्थापन होला भनेर त्यो आशा पनि उहाँहरूमा हामी देख्न सक्छौँ। सुकुम्बासीहरूले आफैले आफ्ना सरसामानहरूलाई पोकोमा राखेर उहाँहरू बाहिर राखिरहनु भएको छ। महानगर प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत कर्मचारीहरू यहाँ आउनुभएको छ, यहाँको व्यवस्थापनका लागि लाग्नुभएको छ।
त्यसपछि मेसिन लगाउने कुरा एकछिनमा होला।
तपाईँहरू पटक पटक यहाँ आइरहँदाखेरि पहिला पहिला गाह्रो हुन्थ्यो, यसपालि चाहिँ कतिको सजिलो महसुस गर्नुभएको छ?
गाह्रो हामीले कहिले पनि महसुस गरेनौँ। अड्डाको लागि काम गर्ने हो, निर्देशनको पालना गर्ने हो। हामीलाई गाह्रो साह्रो भन्ने कुरो त्यस्तो फिल हुँदैन। परिआएको परिस्थितिको सामना गर्ने हो।
पहिलेको जस्तो स्थिति यहाँ देखिरहेको छैन अहिले, आफै उठाइरहनु भएको सामान होइन?
अलिकति कतिको सहज परिस्थिति भएको छ, सामान उहाँहरू सार्दै हुनुहुन्छ, हामी पनि सहजीकरण गरिदिँदैछौँ। नेपाल सरकारका सुरक्षा निकायका विभिन्न अङ्गहरूले पनि सहयोग गर्दै हुनुहुन्छ, उहाँहरू आफै सार्दै हुनुहुन्छ। छिटोभन्दा छिटो सामान सारिसकेपछि बाँकी डिसमेन्टल गर्ने काम हुन्छ।
हस्, thank you.
पनि छैन हाम्रो घरै केही पनि छैन। हामी सुकुम्बासी हो हामी। मेरो श्रीमानको केही पनि छैन। हामी कमाएर खाएको। अब बालेनले साथ दिने, जनतालाई राम्रो गर्ने भनेर भन्यो। अहिले खै निकालेको आज निकाल्नै पाएन।
ए, के के सामानहरू छ हजुरको?
सबैमा हाम्रो पलाइहरू थियो नि त राम्रो राम्रो।
हजुर
अब यहीँ बसेको भनेर हामी सबै अब हामी त सधैँ हामी सुकुम्बासी हो।
हजुर
हेर्नु हाम्रो केही पनि छैन, हाम्रो जमिन जग्गा केही पनि छैन। मेरो बुढा सुकुम्बासी हो, हेर्नु केही पनि छैन।
हजुर हजुर।
त्यही भएर यस्तोमा आएर बस्यो। यहाँ आएर बस्दाखेरि सबै हामीले सामान जोडेर बस्यौँ होइन। अब बसेको पनि हामी त 20 वर्ष भइसक्यो यहाँ आएर बसेको। अनि बालेनले भन्थ्यो जनतालाई हामी सुरक्षित गर्छौँ, राम्रो गर्छौँ भन्यो। अहिले यस्तो गर्यो, भोलि हो नि त आउने त यहाँ। हामी त सामान निकाल्ने हो, राम्रो गरी जाने हो। यहाँ बस्छु त भनेको थिएन।
के के सामान छ? कुखुरा पाल्नु भएको छ क्या हो?
छ कुखुरा पनि छैन, धेरै छैन, अलिअलि भर्खर छ, 4-5 बच्चा छ होइन।
कतिवटा कुखुरा छ?
म उयो छ।
अरू के के सामान छ?
अरू सामान सबै मेरो भुसुकी पारिहाल्यो, निकाल्नु पाएन।
ए, डोजरले हानिहाल्यो?
त्यसो गर्नु हुँदैन थियो। हेर्नु हामी त जान्छौँ, बस्दैन भनेको थियो होइन, छोडिदिने भनेको। भोलिसम्म म्याद थियो हाम्रो, भोलिसम्म। अनि हामी चाहिँ राम्रो गरी लिएर जाने, अब सामान जहाँ जान्छौँ उहाँ हामी बस्छौँ भनेर भनेको थियो। अब एक्कासी आज ल्यायो, लो हेर्नु त धोधो ल्यायो,
सामान सार्न नपाउँदै, सामान बाहिर निकाल्न नपाउँदै डोजर लागिहाल्यो?
लागिहाल्यो अहिले। हेर्नुहोस्, त्यसो गर्नु हुँदैन थियो नि त।
ए
तर मैले भनेको छ, हामी त बुढा पाको हो, म सरकारको वृद्ध भत्ता पनि खाइसकेको छ हेर्नु। अनि बालेनलाई त भनेको छ, म त 6 महिना पनि नटेक,
हजुर।
6 महिना पनि टेक्नु नपाऊ बालेनले। हामीलाई पाप गर्यो यसै गरी जनतालाई रुवायो। राम्रो मेरो त 6-7 जना छ, छोरी ज्वाइँ पनि, छोरा, मेरो बुढो सबै सँगै यहीँ छ।
कतिजनाको परिवार छ हजुरको? हजुरको नाम?
मेरो रिता मगर हो, रिता मगर।
रिता मगर हो।
हजुर हामी म त 70 वर्ष हजुर।
कति वर्ष पुग्नुभयो हजुर? 70 पुगिसक्नुभयो?
तर मान्छेले पत्याउँदैन मलाई।
कति समयदेखि भयो यहाँ बस्नुभएको?
म बसेको यहाँ 20 वर्ष भयो।
ए, अब जाने ठाउँ कहीँ छ कि छैन?
छैन। अब कहाँ मेरो यहाँ अलि मालीहरू हुनुहुन्छ, हामीलाई के यसो सहायता गरे, उहाँहरू चाहिँ अहिले जाँदैछ, बस्ने ठाउँ हेर्ने आउने भनेर जानुभएको छ।
कोठा खोज्न जानुभएको छ?
बस्ने चाहिँ बाहिर कोठा, हामी यस्तो सामान लिएर कोठामा बस्नु मिल्दैन।
ए ए
पहिला पनि बसेको हुनु चाहिँ म कोठामा त म त पहिला 25 वर्ष भयो बस्यो म कोठामा। अनि यहाँ चाहिँ हामी अब दुःखी मान्छेले बस्नु पाउँछ अरे भनेर यहाँ आयौँ होइन। आएर बसेको 20 वर्ष भइसक्यो। अहिले म हामीले यस्तो गऱ्यो, प्रधानमन्त्री बन्ने हो बालेन, अब 6 महिना पनि नकाउटोस् त्यो मैले त्यही यही भनेको छ मलाई। गरेर उठाउँछ थाहा किन कहिले यसो गरेको
सबै सामान जम्मा गरिसक्नुभयो जानलाई?
हामी त यहाँ बसेको 20 वर्ष भयो। हजुर।
बर्खाको समयमा बाढी आउँछ,
अब वर्ष खै।
योभन्दा राम्रो अब अहिले चाहिँ तपाईँ
राम्रो
अहिले चाहिँ अब तपाईँ आफै कहाँ जानुहुन्छ त?
हामी।
अब निकाल्नु त्यहाँको मान्छेलाई, उहाँलाई पनि निकाल्नु बाहिर पनि। सबै सामानहरू बाहिर निस्किसकेका छ, उहाँको सामान सबै बाहिर निस्किसकेका छ। अब निकाल्नु सबै। अब घर टहरा खाली गरिसक्नु भएको, घर टहरा खाली भइसकेको छ। कृपया सबैजना बाहिर निस्किनु होला। त्यो आमालाई बाहिर ल्याऊ, अब त्यो आमालाई बाहिर ल्याऊ त। अब आमालाई लिएर आऊ प्रकाश, आमालाई लिएर आऊ।
हेलो,
टहराबाट आफ्ना सरसामान निकाल्ने काम सुरु गरेको छ।
अब यो
नहोस् भन्नका निम्ति यति बेला र प्रहरी छिरेर यो बस्तीलाई खाली गरिदिनको निम्ति र संयमताको निम्ति समेत
गाउँबाट बाहिर निस्किनु हुन म अनुरोध गर्छु।
बाहिर निकाल्ने काम सुरु।
सुकुम्बासी बस्तीमा डोजर चल्न सुरु भएको छ। प्रहरी साथीहरू पनि हुनुहुन्छ।
परमेश्वरमा बसेर हेर न, त्यहाँ परमेश्वरमा बसेर हेर।
पङ्क्तिमा एक पङ्क्तिमा फर्मेसनमा बस्छ, एक पङ्क्तिमा फर्मेसनमा बस्छ। तिमीहरूभन्दा अगाडि हाम्रो मिडियाकर्मी साथीहरूलाई ठ्याक्कै तपाईँहरूको भन्दा पछाडि म्यानेज गर्ने है, अलिकति पछाडि। अब जति पनि दुईटा टोली छ, यो टोली अगाडि मुभ भएपछि त्यहाँ भएको टोलीले यो डिस्टेन्स चाहिँ मेन्टेन गरिदिने, त्यहाँभन्दा पछाडि चाहिँदैन, यसलाई मात्रै मेन्टेन गरिदिए हुन्छ। त्यहाँभन्दा धेरै तिमीहरूले पनि पछाडि जानु भनेर भन्नु परेन है। हाम्रो मिडियाकर्मी साथीहरूलाई यहीँ बसेर गर्नुहुन्छ, फेसिलिटेट गरिदिने। जति टोलीभित्र छिर्छ बाँकी रहेको टोलीले अलिकति पातलो पातलो बसेर मेन्टेन गर्ने। कमान्डरहरूले बुझ्ने यो कुरा।
उता जानुभएको छ, उता।
हजुरहरू यो प्रहरी साथीको पछाडि गएर बस्नु, हाम्रो प्रहरी साथीको पछाडिपट्टि गएर बस्नु।
ओ थाहा।
सुकुम्बासीहरूको एउटा गुनासो छ कि उहाँहरूले सामान प्याक गरेर बाहिर ल्याउन नपाउँदै बस्तीमा डोजर चल्यो, यस्तो नगरेको भए हुन्थ्यो, हामीलाई समय दिएको भए हुन्थ्यो। उहाँहरूले एउटा गुनासो गर्नुभएको छ। सरकारसँग उहाँहरूको अपेक्षा थियो आफ्ना सरसामानहरू बाहिर निकालिसकेपछि डोजर लगाइदिए हुन्थ्यो, हामी यहाँ छोड्न तयार छौँ, तर सामान सार्न नपाउँदै डोजर चलेपछि सुकुम्बासीहरूमा एक खालको त्रास, उहाँहरू निराश देखिनु भएको छ। यो सुकुम्बासी बस्तीमा विशेष गरी बालबालिका, अपाङ्ग, गर्भवती र बिरामी व्यक्तिहरूका लागि भने अलिकति कठिन भएको छ। अन्यले आफ्ना सामानहरू बाहिर सार्न, प्याक गर्न काम गरिरहनु भएको छ। कतिपयको सरसामान सुरक्षित रूपमा बाहिर ल्याइएको छ भने कतिपयको सामान बाहिर ल्याउने क्रममै डोजर चलेपछि समस्या सिर्जना भएको छ। नेपाल प्रहरी सुकुम्बासीभित्र पसेर जो सुकुम्बासीहरू हुनुहुन्थ्यो उहाँहरूसँग एक खालको समन्वय गरिरहनु भएको छ, बाहिर सर्नका लागि सहयोग गरिरहनु भएको छ। सामान सार्ने लगायत उहाँहरूलाई जहाँ उहाँहरूलाई लग्नुपर्ने हो त्यहाँसम्म पुर्याउन सहयोग गरिरहनु भएको छ। एउटा कुरा, सुकुम्बासीभित्र हामीले तस्बिरहरू लिन खोज्दा उहाँहरूले चाहिँ अलि मजाले खुल्नु भएको छैन। धेरैले आफ्नो अनुहार कपडाले छोप्नु भएको छ। उहाँहरूलाई अलि अप्ठ्यारो र असहज महसुस भएको छ। क्यामेरामा त्यति खुल्न चाहिरहनु भएको छैन। नमस्कार दर्शकवृन्द।
अब यहाँ भोट सबैले भोट के अरे भोटिया पार्टी भोट हाले, यो भोट हाल्नेलाई आश देखाइएको थियो। आश।
उता केही पनि छैन, उता माथि। हेलो ब्रदर, अगाडि आएर ट्याक्स त्यो मोबाइल नउठाउनु हो ब्रदर, हामीले त खिचिरहेको छौँ यार।
सुकुम्बासी
एक लाइन एउटा फर्मेसन बनाउनु, एउटा फर्मेसन, यो फर्मेसनमा यतापट्टि आउन नदिनु उहाँहरूलाई पनि।
सुकुम्बासी बस्तीहरू गरिँदैछ। सुकुम्बासी बस्तीमा रहेका सरकारले सुरक्षित लगिँदैछ। जो सुकुम्बासी हो उहाँहरूलाई व्यवस्था सरकारले गर्नेछ भनेको छ भने
उहाँहरूलाई त्यो खिच्ने कुरालाई डिस्टर्ब नहोस्, तर उहाँहरूलाई यसको लाइन मात्रै यतापट्टि आउन उहाँहरूलाई चाहिँ खिच्न सहज हुन्छ भने त्यहाँ मिलाइदिनु, बाटो मिलाइदिनु।
यतिको सहजीकरण गर्दा भइहाल्थ्यो नि, लफडै हुँदैन थियो। बोल्दैन यिनीहरूसँग भिड्नु मात्रै पर्छ जहिले पनि।
सुकुम्बासी बस्तीमा नै भाडा लगाउने यहाँका वडा अध्यक्ष, मेयरहरू मिलेर भाडा उठाउने र सुकुम्बासी बस्तीमा रहेका पीडितहरूलाई झन् पीडित बनाउने टार्गेट भएको जानकारी पाएका छौँ र यहाँका स्थानीयहरूले बताउनु भएको छ। भाइ के छ क्या भाइ?
ए भाइ तिमी अर्को साइड जाऊ, उता अगाडि जाऊ त, यहाँ म छु त। अगाडिपट्टि जाऊ त, त्यो डोजर गएकोपट्टि जाऊ।
अब जति पनि
बुवारी बसेर भिडियो गरेर खिचेर भइगयो त यार। त्यत्रो क्यामेरा बोकेको थियो यार, होइन?
अलिकति पछाडि गइदिनुहोस् न, पछाडि गइदिनुहोस्। पछाडि पछाडि सर्नु लड्नु होला, त्यहाँ बाटो पछाडि पछाडि हेरेर जानु होला है।
।
कुरा सुन्ने, हात चाहिँ नहाल्नु है, हात चाहिँ नहालौ। बाटो हामी बाटो सुन्ने बस्यो हो त।
यतापट्टि लाइन यता।
ओ हात नहाल।
पत्रकारमाथि फेरि हातपात गर्नु के जायज हो? संयमता अभाव होला।
ओ हात नलगाऊ, ओ हात नलगाऊ,
दादागिरी नदेखा।
ओ दादागिरी नदेखाऊ, ओ हात नलगाऊ। हात किन लगाएको त? हात किन लगाएको? ओ
साइड लागेर नि भन्न उ गर्छ नि, हात लाउनु पर्छ त। पुलिसले भिडियो खिचे हेर्नु यता।
त्यसले खिचेर के नाप्छ? भड्काउन थाल्यो उता।
तिमीलाई दिक्क लाग्छ, हामीलाई दिक्क लाग्छ। कस्तो नराम्रो गर्दा अनि किन यिनीहरूले मलाई किन बोल्नु? मलाई नजिक फेरि यिनीहरू नै गाडीमा हालेर लग्छ, भेट्नु पनि दिँदैन यिनीहरू, केही गाह्रो छैन। नजिक दिन्छु म। मर्छु, मऱ्यो भने हाम्रै छोरा हजुरमाथि नै कारबाही गर्छ। कानुन हामीले पनि जानेछ, मेरो छोराछोरीलाई त कानुन थाहा छैन।
यो भए चाहिँ पानी खाने ठाउँ पनि छैन यता। बस ल, पानी खोजेर आउँछु है, बस्छ नि, पानी खोजेर आउँछु। पानी म छुने यार, तिमीले विनोद पटललाई के भने यार? बस्ती पस्नु थालेको छ बस्ती पस्नु थालेछ है।
सवारी आगमन सहज गरिदिउँ। सरहरूलाई त्यहाँ स्पेस दिएको छौँ सर। बिहानदेखि नै हामीले भनिरहेको छौँ सरहरूलाई त्यहाँ स्पेस दिएको छ, स्पेसबाट आफ्नो चाहिँ गरिदिनु होला। सडकमा चाहिँ सवारी आगमन सहज गरिदिनु सर। सवारी आगमन अलिक सहज गरिदिनु सर। सवारी आगमनलाई सहज गरिदिनुपर्छ।
होइन मान्छे यसो आएको छ भने राम्रो, मेरोबाट आएको छ भने चलाइदिउँ, तर आएको छैन भने छोडिदिउँ न।
तपाईँले आगमन सहज गरिदिउँ। सरहरूलाई त्यहाँ स्पेस दिएको छौँ सर। बिहानदेखि नै हामीले भनिरहेको छौँ सरहरूलाई त्यहाँ स्पेस दिएको छ, स्पेसबाट आफ्नो चाहिँ गरिदिनु होला। सडकमा चाहिँ सवारी आगमन सहज गरिदिनु सर। सवारी आगमन अलिक सहज गरिदिनु सर। सवारी आगमनलाई सहज गरिदिनुपर्छ।
होइन मान्छे यसो आएको छ भने राम्रो, मेरोबाट आएको छ भने चलाइदिउँ, तर आएको छैन भने छोडिदिउँ न।
निरन्तर रूपमा चाहिँ
होइन मान्छे।
उनीलाई नदेख्न उनीलाई लगेर
यो जग्गा नत्र तुरुन्तको तुरुन्तै अस्ति दिएको ऊ भएर आज ऊ भत्काउन आउँछ, त्यसले बेच्न खोज्छ।
अघि दिन त आउनु भएको थियो सायद आएर एउटा बोल्दै थियो कि केटाहरूले सोधेर सोधेर सर यार एउटा कमेडी भयो नि, एउटा आएछ।
भित्र मान्छे के गरेको होइन।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।